So hey guys, very good evening, welcome back to MNR Tuition Center. आज क्लास 8 को म्याथमेटिक्समा फर्स्ट युनिट हामी सुरु गर्दैछौँ र त्यो भनेको चाहिँ सेट हो। सेटबाट आज क्लास सुरु गर्दैछौँ। आज डेमो फर्स्ट क्लास हो। जति पनि नयाँ विद्यार्थीहरू छन् सबैलाई सबैभन्दा पहिला स्वागत छ MNR tuition सेन्टरमा अनलाइन क्लासमा है। सो आजको फर्स्ट डेमा हामी के बुझ्नेछौँ भने म्याथमेटिक्सको बिल्डिङ ब्लक्स भन्छ है। सो जो नजानिकन तपाईँ म्याथमेटिक्समा अगाडि बढ्नै सक्नुहुन्न, त्यो भनेको फर्स्ट युनिट हो सेट। सेटले तपाईँलाई ल्याङ्ग्वेजहरू सिकाउँछ, सेटले बाँकी के सिकाउँछ भन्ने तपाईँलाई हामी लास्टतिर बताउनेछौँ। र सेट किन पहिलो युनिटमा नै राखिन्छ, तपाईँको क्लास 6मा, 7मा, 8मा हेर्नुहुन्छ भने चाहिँ 9मा, 10मा हेर्नुहुन्छ भने सेटलाई पहिलो युनिटमा नै राखिन्छ किन, यो हामी यसको आन्सर तपाईँलाई दिनेछौँ। र योभन्दा पहिला आज पहिलो डे 1मा हामी जान्नेछौँ सबभन्दा पहिला सेट भनेको के हो। So what is set? Set is a well defined collection of object भन्छ। सेट भनेको चाहिँ well defined collection of object भनेको निश्चित रूपमा परिभाषित गरिएका वस्तुहरूको सङ्कलनलाई नै सेट भनिन्छ या समूह भनिन्छ। सो नेपालीमा समूह भनिन्छ है। सो वेल सेटमा इक्जाम्पल्सहरू भनेको चाहिँ जस्तो कलेक्सन अफ अब्जेक्ट है, set of fruit, set of animal, मतलब कुनै पनि सेटहरू जसले कलेक्सन्सहरूलाई इन्डिकेट गरेर आउँछ ती सबै के हुन्, या ग्रुप्सलाई जनाएर आउँछ ती सबै के हुन्, सेट हुन्। त्यो पनि वेल डिफाइन्ड हुन्छन् है ग्रुपहरू। सो यो चाहिँ तपाईँको सेट भयो। जस्तो सेट अफ नेचुरल नम्बर है, कुनै पनि नम्बरहरूलाई तोकेको छ भने ती नम्बरहरू सबै के हो, सेट हुन् है। सो बाँकी सेट नभएका कन्डिसन पनि हामी जान्नेछौँ है। जस्तो नेपालीमा चाहिँ तपाईँको प्राकृतिक सङ्ख्याहरूको समूह है, सो भनौँ तपाईँका बाँकी वस्तुहरूको समूह है, जनावरहरूको समूह, यी सबै के हुन्, समूह हुन् नेपालीको केसमा भन्यो भने चाहिँ। अब सेटको कुरा गर्दैछौँ, गर्दै गर्दाखेरि अब हामी तपाईँलाई एउटा इक्जाम्पलबाट सम्झाउँछौँ कुन केसमा सेट हुन्छ कुन केसमा हुँदैन। मतलब वेल डिफाइन्ड भनेको के हो, कुन केसमा वेल डिफाइन्ड हुन्छ कुन केसमा हुँदैन, त्यो पनि जान्नु जरुरी छ। किनभने अहिले तपाईँले धेरै पढ्नुभयो, धेरै क्लासहरू तपाईँ एटेन्ड गर्नुभयो, तर तपाईँलाई यस्तो डिफ्रेन्स थाहा छैन भने त्यो केसमा तपाईँको लागि चाहिँ एकदम ठुलो के हुन्छ, प्रब्लम हुन्छ। हामीले पढ्यौँ तर रटेर पढ्यौँ, हामीले बुझेर पढेनौँ भन्ने पनि हुन्छ है। इक्जाम्पल हामी दिन्छौँ सेटको। सबभन्दा पहिला हामी क्लास 8 को डे 1 सिरिजमा छौँ भने चाहिँ सेटबाट हामी क्लास 8 को इक्जाम्पल नै लग्छौँ। जस्तो क्लास 8मा रहेका विद्यार्थीहरूको समूह भनेको चाहिँ set of student in class 8 सिधै भन्छ भने चाहिँ क्लास 8मा रहेका विद्यार्थीहरूको समूह भनेको चाहिँ यो एउटा वेल डिफाइन्ड हो, योलाई समूह नै भन्छ। तर सेट कुन केसमा हुँदैन भने चाहिँ क्लास 8मा रहेका अग्ला विद्यार्थीहरूको समूह भन्यो भने या क्लास 8मा रहेका होचा विद्यार्थीहरूको समूह भन्नाले टल स्टुडेन्टको समूह र स्मल स्टुडेन्टको समूह भन्छ भने चाहिँ त्यो केसमा चाहिँ यो वेल डिफाइन्ड हुँदैन। किन हुँदैन भने चाहिँ क्लास 8मा रहेका टल स्टुडेन्टको समूह भन्छ भने चाहिँ यता टल भनेको छ तर तोकिएको छैन कति अग्ला। जस्तो मानौँ इक्जाम्पलको लागि म क्लासमा आएँ, मैले के भने क्लास 8का टल स्टुडेन्टहरू स्ट्यान्ड अप भन्छु भने चाहिँ कसले उठ्ने है, मैले टल स्टुडेन्ट उठ भन्यो भने चाहिँ कसले को को उठ्ला त, त्यसमा चाहिँ तोकिएको छैन। किनभने कसैले सोच्ला म अग्लो, कसैले सोच्ला म अग्लो, यता वेल डिफाइन्ड छ छैन है। जहाँ कन्फ्युजन क्रिएट हुन्छ त्यो सेट हुँदैन है। त्यसैले वेल डिफाइन्ड भनेको चाहिँ जहाँ क्लियर कट हुन्छ है। सो जस्तो क्लास 8मा रहेका सारा विद्यार्थी उठ भन्यो भने को उठ्छ, उठ्छ उठ्दैन, त्यसैले यी सेट हुँदैन है। स्मल स्टुडेन्ट टल, जहाँ तपाईँको एडजेक्टिभ्सहरू लागेर आउँछ त्यो सेट हुँदैन गाइस। ब्ल्याक स्टुडेन्ट टल स्टुडेन्ट भन्छ भने चाहिँ, किनभने कुनै लेभल उ गरेको हुँदैन नि त, कति ब्ल्याक, ब्ल्याकमा पनि धेरै ब्ल्याक हुन्छ है। सो कसले उठ्ने त, कसैले आफूलाई ब्ल्याक मान्छ र मान्दैन है। त्यो मतलब केही केसमा पनि के एडजेक्टिभ्सहरू विशेषणहरू लागेका कसैको विशेषताहरू ती सबै के हुन्, त्यस्ता केसमा सेट हुँदैन है। याद गर्ने, सिम्पल क्लियर कट मैले बताइदिएँ है। तर यसलाई पनि हामी सेट बनाउन सक्छौँ है। कसरी, तपाईँको क्वेसन हुनसक्छ यसलाई कसरी बनाउने भन्ने हुन्छ। जस्तो मैले के भने क्लास 8मा रहेका स्मल स्टुडेन्टको समूह भने सानो विद्यार्थी समूह, तर अब यसलाई बनाउनु कसरी सकिन्छ? क्लास 8मा रहेका स्मल स्टुडेन्टको समूह जसको हाइट 4 फिट छ, यो समूह यसले के तोक्यो, वेल डिफाइन के गर्यो, उसको हाइट डिफाइन गर्यो, वेट डिफाइन गर्छ। यदि हाइट डिफाइन गर्छ, केही चिज हामी डिफाइन गर्छौँ भने त्यो पनि सेट हो। केही चिजलाई हामी डिफाइन गर्छौँ भने त्यो पनि के हो, सेट हो, राइट। सिम्पल कुरा बुझ्नुभयो। सेट भनेको सिम्पल है। सबै यदि ग्रुपलाई जनाएर आएको set of animal fruit, set of fruit, set of भनेर सेट अप भनेर आउँदा चाहिँ समूह पक्कै पनि हो। तर कुनै ठाउँमा केही भनिएको छ तर तोकियो साना ठुला काला गोरा भनेर यदि एडजेक्टिभ लागेर आउँदैछ भने त्यो सेट होइन। तर एडजेक्टिभ लागेको केसमा पनि यदि डिफाइन गरेको जस्तो हाइट वेट डिफाइन गर्छ भने त्यो सेट हो।
मैले भने नि त साना विद्यार्थीहरूको समूह सेट होइन, ठुला विद्यार्थी पनि होइन। तर सेट के हो भने साना विद्यार्थीमा पनि यदि हाइट तोकिएको छ भने त्यो सेट हुन्छ। Okay, hope it is clear guys है। सो अब हामी बुझ्नेछौँ तपाईमा सेटको प्रयोग तपाईको सबै युनिट्सहरूमा किन गर्छन् भन्नुभन्दा पहिला हामी सेटको टाइप्सहरू पनि हेर्नेछौँ है। सेटहरू तपाईँका डिफ्रेन्ट डिफ्रेन्ट टाइपको आउँछन् है। सबभन्दा पहिला तपाईँको कैयौँ सेटहरू हुन्छन्, जस्तो एम्प्टी सेट छ जसमा कुनै पनि एलिमेन्ट्सहरू हुँदैन, मतलब एउटा पनि एलिमेन्ट छैन भने त्यसलाई के भन्छ? एम्प्टी सेट है। जसमा कुनै पनि एलिमेन्ट छैन भने त्यसलाई के भन्छ? एम्प्टी सेट या null set. A set that has no elements, a set that has no elements, empty set है। यसलाई जस्ट दुईवटा कर्ली ब्र्याकेट या फाइ, यस्तो फाइ चिन्हले हामी जनाउँछौँ है। सो अब तपाईँको केसमा एम्प्टी सेट पछि अब कुनै पनि एलिमेन्ट नभएको सेटलाई चाहिँ एम्प्टी सेट भन्छ। यसपछि एउटा अर्को पनि सेट छ, सिङ्गलटन पनि यसमा एड गर्छ, त्यसमा एड छैन तर सिङ्गलटन हामी भन्छौँ। सिङ्गलटन भनेको जसमा सिङ्गल एलिमेन्ट हुन्छ। फेरि अर्को सेट छ जसमा फाइनाइट सेट भन्छ। फाइनाइट भनेको चाहिँ निश्चित सीमित समूह, सीमित र असीमित भन्छ है नेपालीमा। फाइनाइट भनेको सीमित समूह, सीमित भनेको चाहिँ जसमा एलिमेन्ट्सहरू चाहिँ फिक्स छन्। जस्तो नेचुरल नम्बर अप टु 5 भने चाहिँ 5 सम्मका नेचुरल नम्बर तोकिएको छ नि त, फिक्स छन्। जस्तो 1 2 3 4 5 मात्रै छ भने चाहिँ सेटमा त्यो के छ तपाईँको फाइनाइट भयो। इन्फाइनाइट भनेको 1 2 3 4 5 भनेर डट डट मात्रै गरिएको छ, तिनवटा डट, तर केही छैन, त्यो इन्फाइनाइट हो, तोकिएको छैन कतिसम्म जाँदैछ भनेर त्यदि तोकिएको छैन भने त्यसमा इन्फाइनाइट। जसमा इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्स हुन्छ भने त्यसलाई के भन्छ? Infinite set that has a unlimited elements. Infinite सेटमा the set that has a unlimited element, a set that has a unlimited एलिमेन्ट्सहरू त्यसलाई के भन्छ? इन्फाइनाइट सेट भन्छ है। त्यसपछि अर्को सेट आउँदैछ तपाईँको इक्वल सेट आउँदैछ। के आउँदैछ? Equal set. अब इक्वल सेट र इक्विभ्यालेन्ट सेट भनेको दुइटै हुन्छ है। इक्वलमा के हुन्छ भने कार्डिनालिटी र नम्बर अफ एलिमेन्टहरू सेम एलिमेन्ट्स र नम्बर अफ एलिमेन्ट र सेम एलिमेन्ट हुन्छ है। मतलब तपाईँको जस्तो ए सेटमा एबिसी छ भने बी सेटमा पनि एबिसी हुनु पर्यो। यो केसमा कार्डिनालिटी पनि 3 हुनु पर्यो, एलिमेन्ट पनि सेम हुनु पर्यो। यसलाई चाहिँ इक्वल सेट भन्छ। भन्नाको मतलब एमा पनि सेम एलिमेन्ट हुनु पर्यो, बीमा पनि सेम हुनु पर्यो, यसलाई चाहिँ इक्वल सेट भन्छ। तर इक्विभ्यालेन्ट सेटमा यस्तो हुँदैन। इक्विभ्यालेन्ट सेटमा के हुन्छ भने एमा एबिसी छ, बीमा 1 2 3 छ भने चाहिँ यो इक्विभ्यालेन्ट हुन्छ। यसमा नम्बर अफ एलिमेन्ट मात्रै सेम हुन्छन् तर बिचको भित्रका एलिमेन्ट्सहरू सेम हुँदैन है। जस्तो नम्बर अफ काउन्टिङ गर्दाखेरि 1 2 3 र एबिसीमा तिनवटा तिन तिन एलिमेन्ट छन्, त्यो सेम हुनु पर्यो। कार्डिनालिटी भनेको त्यो सेम हुनु पर्यो। तर यसमा एलिमेन्ट त सेम छैन नि त, माथि एबिसी भयो भने तल 1 2 3 छ भने यिनीहरू के छ? डिफ्रेन्ट एलिमेन्ट, एउटा नम्बर छ अर्कोमा के छ? अल्फाबेट छ। त्यसलाई चाहिँ इक्विभ्यालेन्ट सेट भन्छ है। इक्विभ्यालेन्ट सेट भन्ने भयो है। त्यो धेरै इम्पोर्टेन्ट चिज छ। यसलाई इक्विभ्यालेन्ट सेटहरू हाम्रो तलतिर मेन्सन छ। त्यसपछि अब तपाईँको सबसेट छ, जस्तो सबसेट, अब कुनै एलिमेन्टहरू सबसेट, जस्तो कोही सबसेट छ ए सबसेट अफ बी भनेको चाहिँ बीमा जब बीका एलिमेन्टहरू जति छन् है, त्यसमा केही एलिमेन्ट्सहरू एमा छन् भनेको, बीका एलिमेन्ट्सहरू एमा छन् भने है। सो मतलब सबसेट्सहरू एउटा सेटका धेरै सबसेटहरू बन्न सक्छन् है। जस्तो all elements are part of another एलिमेन्ट्सहरू है। जस्तो एउटा सबसेट छ एबी, अर्को सेट छ एबिसी छ भने त एबिसीको का पार्ट भनेको एबी हो है। सबसेट भनेको चाहिँ सानो भयो है। एउटा तपाईँको सेटबाट हामी सबसेटहरू के गर्छौँ? डिराइभ गर्छौँ। सबसेट डिराइभ, यसलाई पावर सेट पनि भन्छन् है। जसमा तपाईँको नम्बर अफ एलिमेन्ट्सहरू सबसेटहरू हामी कति बनाउन सक्छौँ भन्छन्। जस्तो यसको फर्मुला 2 का पावर एन हुन्छ। जस्तो 2 एलिमेन्ट्स हुन्छ भने ए 1 1 र 2 छ भने यसमा दुई एलिमेन्टको सबसेटहरू 4 हुन्छन्। 2 का पावर एन भनेको 2 का पावर 2 4 हुन्छ। जस्तो 3 एलिमेन्ट ए बराबर 1 2 3 छ भने तिनवटा एलिमेन्ट हो, यसको सबसेट 2 का पावर एन भन्दाखेरि 3 एलिमेन्ट भयो, 2 का पावर एन भन्यो भने 2 का पावर 3 भन्यो भने 8 हुन्छ। मतलब 3 एलिमेन्टको सेट छ भने 8वटा सबसेट बन्छन् है। So a set where all elements are part of another set, where all elements are the part of another set are called subset. A set where all elements are part of another set है, त्यसलाई के भन्छन्? सबसेट भन्छन् है। सो यसलाई चाहिँ हामी चाहिँ राम्ररी प्र्याक्टिकली पनि देखाउनेछौँ, जस्ट हामी टाइपहरू बताइरहेको छौँ है। युनिभर्सल सेट भनेको चाहिँ यसमा सबै एलिमेन्ट्सहरू अभाइलेबल रहन्छन् है। A set that contain all possible element, a set that contain all possible element in given context है। A set that contain all possible element in given context है। जसमा सबै एलिमेन्ट्सहरू छन् त्यसलाई के भन्छन्? युनिभर्सल सेट है। यी चिजहरू हामी तपाईँलाई चाहिँ प्र्याक्टिकली देखाउनेछौँ। आज जस्ट म तपाईँलाई आइडिया दिइरहेको छु है। अब हामी जानेछौँ कि पहिलो युनिटमा नै हामी सेट किन राख्छौँ है। यसलाई चाहिँ अलग अलग मान्छेको अलग अलग थट हुन्छ।
पहिलो युनिटमा नै मान्छेले किन राखेको हुन्छ भन्ने हुन्छ। अब यसले धेरै चिजहरू तपाईँलाई सिकाउँछ, त्यसरी पनि हुन्छ है। जस्तो सेटले तपाईँलाई के सिकाउँछ भने चाहिँ कुनै पनि वस्तुहरूलाई समूहमा राख्न सिकाउँछ। सेटले सबभन्दा पहिलो कुनै पनि वस्तुहरूलाई समूहमा राख्न सिकाउँछ है, वर्गीकरण गर्न सिकाउँछ है। जस्तो विद्यार्थीको समूह बनाउँछ, उत्तीर्ण अनुत्तीर्णहरू, यसले पनि छुट्याउन सहयोग गर्छ है। सबै ठाउँमा सेटहरूको प्रयोग भइरहेको हुन्छ, अल्जेब्रामा, प्रोबाबिलिटीमा, स्ट्याटिस्टिक्समा, लजिकमा, जस्तो बीजगणित, सम्भाव्यता, तथ्याङ्क सबैमा है। कम्प्युटर विज्ञानहरूमा, डेटाबेस सिस्टममा, डेटा फिल्टरिङमा, एआई र मेसिन लर्निङहरूमा सबै ठाउँमा पनि तपाईँको सेटहरू युज भइरहेको हुन्छ है। यो पहिलो युनिटमा किन राख्ने, यसले आधार तयार गर्न मद्दत गर्छ। पहिलो सेट सिकेपछि अन्य विषय, अन्य युनिट सिक्न सजिलो हुन्छ है, यो सजिलो बनाउँछ। सो यो बुझ्न पनि सजिलो छ, किनभने इजी पनि छ है, अन्डरस्ट्यान्डिङ गर्न पनि इजी छ। पछि आउने जस्तो रिलेसन, फङ्सन, प्रोबाबिलिटी त स्ट्याटिस्टिक्सहरूमा, मतलब धेरै सबै युनिट्सहरूमा, अलमोस्ट अल पोसिबल युनिट्सहरूमा चाहिँ सेट्स युज भइरहेको हुन्छ। त्यसैले सबभन्दा पहिला यसले इजी ल्याङ्ग्वेज भन्यो भने चाहिँ यसले म्याथमेटिक्सको ल्याङ्ग्वेज सिकाउँछ। जसरी म कुनै बच्चा सानो जन्मिन्छ भने त्यसलाई नेपाली ल्याङ्ग्वेज हामी सिकाउँछौँ है, या कुनै ल्याङ्ग्वेज, या हामी कहीँ बाहिर विदेश जान्छौँ भने कुनै ल्याङ्ग्वेज सिक्छौँ भने त्यो ल्याङ्ग्वेज भनेको चाहिँ म्याथमेटिक्स पढ्नको लागि सबैभन्दा पहिला हामीले सेट सिक्नुपर्ने हुन्छ। सेटले म्याथमेटिक्सको ल्याङ्ग्वेजलाई सिकाउँछ, सिम्पल लजिक। सेट इजी पनि हुन्छ है। सो यो चाहिँ तपाईँले थाहा नभएको हुन्छ तपाईँलाई है। बाँकी म्याथमेटिक्समा रोचक चिजहरू हामी बताउँदै गर्ला। डे वान हामीले जस्ट नर्मली मैले यसै डेमो बताएँ है। अब सेट प्लस बुक दुइटै युज गर्छौँ। किन दुइटै युज गर्छौँ भन्ने हुन्छ, किनभने चाहिँ मोडल सेट पढ्यो भने तपाईँ मोडल सेट मात्रै थाहा हुन्छ तपाईँलाई। तपाईँले यो यसलाई कस्तो हुन्छ भने तपाईँलाई जस्ट रिजल्ट निकाल्न मात्रै पढाएको भन्ने हुन्छ। तर हामीले किताबबाट लगेको छौँ, त्यसले गर्दा कन्सेप्ट प्लस रिजल्ट दुइटै आउँछ। त्यो चाहिँ एमएनआरले फलो गर्छ र त्यसले गर्दा एमएनआरले अहिलेसम्मको रिजल्टहरू राम्रो निकालिरहेको छ। अहिलेसम्मको ओभरअल पर्फर्मेन्सहरू 99% प्लस एमएनआरको छ। किन पोसिबल छ भने किनभने एमएनआरले पढाउने तरिका हामीलाई थाहा छ, रिजल्ट राम्रो आइरहेको छ। यता किन बच्चा आउँदैन भने किनभने एमएनआरको फी स्ट्रक्चरले गर्दा आइरहेको छैन। तर यो पालिदेखि फी एमएनआरले कम राख्दैछ। एमएनआरमा फी धेरै महँगो हुँदाखेरि बच्चाहरू नआएका हुन् र किनभने बच्चाहरूको केस हामीले बुझ्दाखेरि चाहिँ एमएनआर ब्याचलर लेभलमा पनि पढाइरहेको थियो, 2000 प्लस 2500 प्लस फिस लिइरहेको थियो। सबैको लागि यो पोसिबल हुँदैन, सबै middle class, lower middle class फ्यामिलीका छन्। त्यसैले हामी के बुझ्छौँ भने चाहिँ तपाईँहरू सबैको लागि हामीले सोचेर के गरिरहेको छौँ भने चाहिँ फी कम गरिरहेको छौँ। खुसीको खबर छ, नयाँ एउटा तपाईँलाई एउटा ब्यानर मिल्नेछ, अहिले यसै भिडियोमा हामी हालिदिनेछौँ भिडियोमा पछाडि है। सो नेक्स्ट तपाईँलाई सर्ट्समा मिल्नेछ। तपाईँको फी स्ट्रक्चरहरू एमएनआरले घटाइदिएको छ, एकदम कम गरिदिएको छ। बच्चाहरूले आउने फटाफट, लिमिटेड सिट छ एमएनआरमा, कहिले पनि सिट धेरै हुँदैन। एमएनआरमा धेरै सिट भइदियो भने 20-22 सिट हुन्छ, त्योभन्दा बढी सिट हुँदैन। त्यो पनि दुइटै सिफ्ट मिलाएर हुन्छ, एउटै सिफ्ट होइन, दुइटा सिफ्टमा सिट छ। त्यो पनि लिमिटेड सिट मात्रै छ, त्यो पनि एउटा स्पेसल क्याटेगोरीमा छ, एउटा नर्मलमा छ। भन्दा नर्मल क्याटेगोरीको म्याक्सिमम् लिमिट भनेको चाहिँ तपाईँको 15 जना मात्रै छ है, त्यो पनि मुस्किल हो।